नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा पूर्व अर्थसचिव डा. शान्तराज सुवेदी हुनुहुन्छ। सरकारले आज आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदैछ। सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएपछि आज संविधानले तोके बमोजिम सरकारले बजेट ल्याउन लागेको हो। साथै आज गणतन्त्र दिवस पनि हो। सरकारले ल्याएको नीति तथा कार्यक्रम, सरकारको आर्थिक सर्वेक्षण र आगामी बजेट लगायतका विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि पूर्व अर्थसचिव डा. शान्तराज सुवेदी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ पूर्व अर्थसचिवज्यू।
धन्यवाद। भन्नुहोस्, आज गणतन्त्र दिवस पनि हो। गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासीमा अब हार्दिक बधाई ज्ञापन गर्दै म तपाईँको रेडियोमा उपस्थित भएको छु। सुरु गरौँ कार्यक्रम।
हजुर हजुर, आज सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदैछ। यो बजेट कसरी बन्छ?
हजुर,
तपाईँ अर्थ मन्त्रालय सम्हालेर बसेको व्यक्ति, यहीँबाट सुरु गरौँ न।
बजेट बन्ने प्रक्रिया त लामो छ, सबै प्रक्रिया अहिले भन्न त सम्भव पनि हुँदैन। बजेट सामान्यतया आगामी आर्थिक वर्षको बजेट 6 महिना अगाडिदेखि नै बन्न सुरु हुन्छ।
मोटामोटी मोटा।
सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित कार्यालयहरूबाट उठान भइसकेपछि त्यसलाई आफ्नो मन्त्रालयले आफू अन्तर्गतको कार्यक्रम, नीति र योजना सबैलाई अन्तिम रूप दिइसकेपछि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा बसेर अन्तिम रूपमा छलफल गर्ने, त्यसपछि अन्य बाह्य नागरिक समाज, बौद्धिक जगत लगायतकाहरूसँग सहमति, के भन्छ, सल्लाह सुझाव ल्याउने, ती सबै काम गरेर अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा रहेको एउटा बजेट तथा स्रोत समिति छ, जसले आगामी आर्थिक वर्षको बजेट यो आकारको हुन्छ, योभन्दा ठुलो हुन सक्दैन भनेर उसले एउटा बजेटको फिगर सिलिङ निर्धारण गरिदिएको हुन्छ र त्यही अनुसार सबै मन्त्रालयलाई सिलिङ दिएको हुन्छ। त्यो सिलिङको अधीनमा रहेर बजेट तर्जुमा गर्ने चलन छ र अन्तिममा आइसकेपछि त्यो बजेटमा विशेष कार्यक्रमहरू, विशेष नीतिहरू, विशेष योजनाहरू केही थपघट राख्नुपर्ने अवस्था आएमा अन्तिममा नेपाल सरकार, अर्थ मन्त्रालय, योजना आयोग र सम्बन्धित मन्त्रालयका मन्त्री र प्रधानमन्त्री लगायतहरू बसेर अन्तिममा छलफल गरेर खास गरी संविधानले निर्दिष्ट गरेका नीतिगत विषयहरू, निर्देशक सिद्धान्तहरू अनि नीति तथा कार्यक्रममा आएका विषयहरू, त्यसपछि बजेटको सिद्धान्त र प्राथमिकताहरू लगायतका आधारमा र आवधिक योजनाले देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अगाडि बढाउनलाई लिएका दिशा सबैलाई समेटेर आगामी आर्थिक वर्षको बजेट खास गरी निर्वाचित सरकारले जनताप्रति गरेको घोषणामा केही कुरो हामीले जनतालाई उपलब्ध गराउँछौँ, दिन्छौँ भनेको अवस्था पनि हुन्छ।
हजुर
ती सबैलाई ध्यानमा राखेर स्रोत साधनले भ्याएसम्म व्यवस्थापन गरेर बजेट बनाइन्छ र त्यो बजेट संसदमा पेश गरिन्छ।
हजुर। जस्तो सरकारको नीति तथा कार्यक्रम केही दिन अगाडि मात्रै आयो, तपाईँले भने जस्तै बजेटको तयारी 6 महिनादेखि हुँदो रहेछ भनेपछि यो नीति तथा कार्यक्रम र बजेटको यो कसरी मिल्छ तालमेल?
हजुर हजुर, नीति तथा कार्यक्रम र बजेट बीच अन्तर सम्बन्धित हुन्छ। बजेटको तयारी पहिलेदेखि सम्बन्धित मन्त्रालयहरूले गरिरहेका हुन्छन् र आगामी आर्थिक वर्षमा कस्ता कस्ता कार्यक्रमहरू बजेटमा समावेश गर्ने, कुन रूपमा अगाडि बढ्ने, जस्तै उदाहरणको लागि शिक्षा क्षेत्रमा नयाँ कार्यक्रम के ल्याउने, स्वास्थ्य क्षेत्रमा नयाँ कार्यक्रम के ल्याउने, वन क्षेत्रमा नयाँ कार्यक्रम के ल्याउने, उद्योगमा कस्ता ल्याउने, ऊर्जा जलस्रोतमा कस्ता के कार्यक्रम ल्याउने भन्ने किसिमले नै तयारी भएर अगाडि बढिरहेको हुन्छ। तिनैलाई ध्यानमा राखेर अनि खास गरी संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर निर्देशक सिद्धान्त तथा नीतिहरूमा धेरै किसिमका मौलिक हकहरूमा धेरै किसिमका व्यवस्था गरेको छ। ती सबैलाई पनि समेट्न सक्ने किसिमले समेटेर छलफल गरेर बजेटको तयारी गरिन्छ। त्यही तयारीकै आधारमा नीति तथा कार्यक्रम ल्याइन्छ र नीति तथा कार्यक्रम ल्याउँदा त्यो तयारी प्लस सरकारले दिन खोजेको नयाँ जनतालाई केही दिन खोजेका केही कार्यक्रमहरू छन् भने त्यो पनि घोषणा गरिन्छ। यो सरकार अगाडि कसरी बढ्छ, अहिले नियमित किसिमको तयारी बजेटमा पहिलेदेखि नै हुन्छ। विशेष किसिमको कार्यक्रम, विशेष किसिमका योजनाहरू के ल्याउने भन्ने सरकारले छलफल गरेर नीति तथा कार्यक्रममा पनि समावेश गर्छ। छलफल प्लस नीति तथा कार्यक्रम प्लस सरकारले गर्नुपर्ने विशेष अन्य केही कार्यक्रमहरू सबैलाई समेटेर नीति तथा कार्यक्रम बनाइन्छ। त्यो नीति तथा कार्यक्रम आइसकेपछि नै बजेटलाई अन्तिम रूप दिन सहज हुन्छ।
जस्तो यो आर्थिक सर्वेक्षण पनि यसको एउटा महत्त्वपूर्ण पक्ष होला होइन बजेटका लागि?
हजुर, आर्थिक सर्वेक्षण बजेटको लागि महत्त्वपूर्ण पक्ष भन्दा नि बजेट आगामी आर्थिक वर्षको लागि आउने दस्तावेज हो। आर्थिक सर्वेक्षण यो आर्थिक वर्षसम्म देशको आर्थिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ लगायतका विविध विषयमा वित्तीय अवस्था कस्तो छ, देशमा भएका सम्पूर्ण गतिविधि, देशको अवस्था, खास गरी अहिलेको अर्थतन्त्रको अवस्था कस्तो छ र त्यो कुन रूपमा अगाडि बढ्दैछ भन्ने कुरालाई देखाइदिने एक किसिमको झलक हो। आर्थिक सर्वेक्षण पढिसकेपछि हामीले हाम्रो देशको अवस्था आर्थिक रूपमा यस्तो रहेछ, अर्थतन्त्रको विकास यसरी हुँदै गएको रहेछ, अब सांस्कृतिक रूपमा यसरी हामी अगाडि बढेका रहेछौँ, सामाजिक रूपमा यसरी बढेका रहेछौँ। जस्तै अब स्वास्थ्य क्षेत्रको स्थिति अहिलेसम्म कस्तो छ, सडक पूर्वाधारको अवस्था अहिलेसम्म कस्तो छ, नेपालका कति जिल्लामा सडक पुगेको छ, पक्की सडक कति छ, कच्ची सडक कति छ लगायतका विषय त्यहाँ देखिन्छन्। विद्यालयको अवस्था कस्तो छ, विद्यार्थीको अवस्था कस्तो छ, शैक्षिक स्तर कस्तो छ, जस्तै पर्यटन क्षेत्र हेर्नुभयो भने पर्यटन क्षेत्रको अवस्था कस्तो छ, कति पर्यटन आएका छन्, कति पर्यटन क्षेत्रबाट आम्दानी भएको छ र पर्यटन क्षेत्रको विकासले देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सहयोग गरेको छ, होटल 5 तारे होटलहरू कति छन्, कसरी यो ट्राभल एजेन्सीहरू कति छन् लगायतका सम्पूर्ण कुरो यो आर्थिक सर्वेक्षण देशको वर्तमान अवस्थाको झलक हो। यो झलक सम्पूर्ण उसले देखाउँछ। त्यो झलकबाट अगाडि बढ्नलाई कुन रूपमा हामी कमजोर छौँ, कुन क्षेत्रमा कमजोर छौँ, कुन क्षेत्रमा राम्रो अवस्थामा छौँ, अगाडि बढ्नलाई कस्तो नीति लिनुपर्छ भन्ने त्यसको लागि तथ्याङ्कै गत रूपमा प्रस्तुत गरिएको हुन्छ र त्यसले आगामी दिनमा अगाडि बढ्नलाई सहज पनि बनाउँछ। देशको अर्थतन्त्रको अवस्था बलियो छ अथवा कमजोर छ अथवा ठिक्क आकारमा छ र अब कुन कहाँनिर हामीले फोकस गरेर अगाडि बढ्ने भन्ने किसिमले त्यसले वे आउट गर्छ। अर्थतन्त्रको विषयमा, सम्पूर्ण क्षेत्रको विषयमा आगामी दिनमा बजेटमा राख्ने नीतिगत विषयलाई पनि त्यसले मार्गदर्शन गर्छ। एक किसिमको देशको सम्पूर्ण अवस्थाको जानकारी दिने किसिमको ऐना झलक हो आर्थिक सर्वेक्षण।
हजुर, अब यति धेरै एलिमेन्ट्सहरू प्रयोग गरेर तपाईँहरूले बजेट निर्माण गरिसकेपछि त्यो निकायले भनौँ न, अहिले तपाईँ बाहिर हुनुहुन्छ, रिटायर हुनुहुन्छ, अर्थ मन्त्रालयले त्यति धेरै सल्लाह लिएर, त्यति धेरै आधारहरू हेरेर, गत वर्षको अवस्था हेरेर, यो वर्षको अवस्था हेरेर, आधारहरू हेरेर, राजनैतिक दलहरूको आग्रह पनि समेटेर त्यो सबै प्रक्रिया पुरा गरेर निर्माण गरेको बजेट कार्यान्वयनको पक्षमा चाहिँ हाम्रो देशमा विक हुने गरेको छ।
हजुर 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 हजुर
किन यस्तो हुन्छ?
हजुर।
कार्यान्वयनमा चाहिँ किन सधैँभरि कम?
अब यस कार्यान्वयन पक्ष कमजोर भएको विषय तपाईँले पनि औँलाउनु भयो, हामी पनि पटक पटक भनेका छौँ। मै पनि अर्थ मन्त्रालयमा छँदा भनेको विगतका वर्षमा भन्दा गत सालको बजेट अलिक फरक किसिमले आयो, किनभने सङ्घीयता उन्मुख बजेट गत साल पहिलो बजेट हो। स्थानीय तहलाई अनुदान समेत राखेर सङ्घीयता कार्यान्वयन गर्ने किसिमले स्थानीय तहलाई केन्द्र सरकारले गर्ने कार्यक्रमहरू पनि हस्तान्तरण गरेर बनाएको बजेट थियो र अहिले पूर्ण सङ्घीय बजेट आउँदैछ। र गत साल विगत वर्षहरूमा बजेट कार्यान्वयन गर्न देखिएका समस्याहरूलाई समाधान गर्नलाई विशेष नीतिगत परिवर्तन पनि गरिएको थियो। जस्तो थियो पटक पटक देखाएका समस्याहरू, जस्तै राष्ट्रिय योजना आयोगमा कार्यक्रम स्वीकृत गर्दा ढिलो हुने अनि बजेट खर्च कम हुने भन्ने थियो, स्वीकृत गर्नु नपर्ने, बजेटमा व्यवस्था भएका कार्यक्रमहरू स्वीकृत गर्नु नपर्ने, निकासा लिइरहनु नपर्ने कार्यक्रमहरूमा बजेटमा व्यवस्था छन् भने अख्तियार दिइरहनु नपर्ने, निश्चित समय अवधि तोकेर ठेक्कापट्टा लगाइसक्नुपर्ने, कार्यान्वयनमा गइसक्नुपर्ने, अनुगमन नियमित गर्नुपर्ने लगायतका थुप्रै विभिन्न नीतिगत परिवर्तन गरेर सुधार गरेर गत सालबाट बजेट कार्यान्वयनलाई सहज बाटो पनि बनाइएको। तर पनि अहिले हेर्दा बजेट कार्यान्वयनमा विगतका वर्षहरूमा जस्तै पुँजीगत खर्चको समस्या अहिले पनि देखियो। यसले कस्तो देखायो भने हामीले महत्त्वाकांक्षी छौँ, कार्यक्रमहरू राख्छौँ, काम गर्न खोज्छौँ, तर नतिजा दिन सक्ने अवस्था देखिएन।
एउटा मात्र निकायले, खास गरी अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगले मात्रै चाहेर बजेट कार्यान्वयन हुन सक्ने अथवा खर्च बढाउन सकिने अथवा मितव्ययिता काम गर्न सकिने जस्तो अवस्था देखिएन। चालु खर्च मितव्ययी बनाउने, पुँजीगत खर्च बढाउने, यो दुईटा उद्देश्य लिएर अगाडि बढ्दा पनि सम्बन्धित मन्त्रालयहरूले समयमा काम नगरिदिने, समयमा ठेक्का नलगाइदिने, समयमा अनुगमन नगरिदिने, समयमा लगाइसकेको ठेक्काको कामको प्रभावकारिता, गुणस्तरीयता, खास गरी आयोजनाहरू कार्यान्वयन गर्दा आयोजनाहरूको लागत हुन्छ, आयोजनाहरूको सम्पन्न गर्नुपर्ने समय हुन्छ र आयोजना सम्पन्न गर्दा यस्तो गुणस्तरको आयोजना हुनुपर्छ भनेर तोकिएको हुन्छ। त्यो आधारमा लाइन मिनिस्ट्री, विषयगत मन्त्रालयहरूले निरन्तर अनुगमन गर्ने, कहाँ समस्या छ समाधान गरिदिनेतर्फ उन्मुख हुने हो भने अलि चाँडै यो पुँजीगत बजेट खर्च हुन्छ, आयोजनाहरू सम्पन्न हुन्छन्। कानुनको कार्यान्वयनमा हामी अलिकति कमजोर देखियौँ। यसले गर्दा आगामी दिनमा पनि यो समस्या दोहोरियो भने हामी विशेष हेर्नुपर्ने हुन्छ। अहिले देखिएको छ कतिपय अवस्थामा ठेकेदारको समस्या छ, कतिपय अवस्थामा स्थानीय वासीहरूको अवरोधको समस्या छ। कार्यक्रम कार्यान्वयन गर्दा, आयोजना कार्यान्वयन गर्ने बेलामा अवरोध हुने, जस्तै मुआवजाको समस्या देखिएको छ, कतिपय अवस्थामा निर्माण सामग्रीको समस्या देखिएको छ, कतिपय अवस्थामा आयोजनालाई बजेट विनियोजन भइसकेपछि आयोजना अगाडि बढाउने बेलामा स्थानीयले अगाडि बढ्नलाई विभिन्न किसिमका माग राख्ने लगायतका छन्। कतिपय अवस्थामा आयोजना पूर्ण रूपमा कार्यान्वयनको लागि योग्य छ भन्ने सम्पूर्ण स्थानीय समस्याहरू समाधान नभइसकेपछि मात्रै आयोजना अगाडि बढाउनु पर्दैन। त्यो आयोजनाका समस्याहरू नै सम्बोधन नगरिकन बजेट राख्ने चलन छ। यसमा एउटा मन्त्रालय, एउटा निकाय भन्दा पनि सम्बन्धित मन्त्रालयले सडक आयोजनाको विषयमा भौतिक पूर्वाधार मन्त्रालयले सम्पूर्ण तयार गरेर बजेट पेश प्रस्ताव गर्नुपर्ने हुन्छ। सिँचाइको आयोजनामा सिँचाइ मन्त्रालयले सम्पूर्ण तयार गरेर कार्यान्वयन योग्य कार्यक्रम पेश गर्नुपर्ने हुन्छ। त्यस्तै स्वास्थ्यको लाइन मिनिस्ट्री भनौँ, निकायगत मन्त्रालयले राम्रोसँग तयार नगरिदिने, अलिकति महत्त्वाकाङ्क्षी हुने, धेरैभन्दा धेरै आयोजना पार्न खोज्ने, कार्यान्वयन गर्ने बेलामा नतिजा देखाउन नसक्ने यो समस्या छ। यो समस्याको सम्बोधन गत सालको बजेटले केही गर्न सके पनि नतिजा देखाउन सकिएको छैन। त्यसकारण यो आर्थिक वर्षको बजेटले मलाई आशा छ यस्ता विकृत किसिमका अथवा यस्ता सानातिना आयोजनाहरू, यस्ता तयारी नभएका आयोजनाहरू, यस्ता बजेट छरिने किसिमका आयोजनाहरू, वितरणमुखी कार्यक्रमहरू हटाउने अलिकति सङ्केत देखिएको छ। खास गरी नीति कार्यक्रममा आएको छ।
हजुर, जस्तो यो
यसले विगतका वर्षहरूमा भन्दा धेरै सुधार हुन्छ र आगामी दिनमा बजेट कार्यान्वयन गर्न सहज हुन्छ भन्ने देखिन्छ।
हजुर, जस्तो भन्नुभयो सानातिना आयोजनाहरू जो बजेट छर्नुपर्ने अवस्था छ त्यसबाट एउटा देखिने उपलब्धि हासिल गर्न नसकिने जस्ता आयोजनाहरूमा बजेट छरिँदाखेरि कार्यक्रम गर्न अप्ठ्यारो थियो विगतमा।
हो, हजुर हजुर
र कस्तो पनि भने जस्तो अर्थ मन्त्रालय जो सरोकारवाला मन्त्रालय हो उसले चाहिँ कतिपय आयोजनाको समयमै निकासी नदिने अनि पहिलो किस्ता भनौँ न एडभान्स नदिएका कारणले काम रोकिने र सानातिना आयोजनालाई चाहिँ सानो पैसा चाहिँ छिटो दिने, ठुलो पैसा चाहिँ ठुलो आयोजनाको पैसा नदिने कारणले पनि कतिपय आयोजनाहरू समयमा सम्पन्न हुन नसकेका भन्ने आरोप छन्।
हजुर हजुर।
त्यस्तो चाहिँ किन हुन्छ?
यो तपाईँले भनेको कुरामा केही हदसम्म सत्य छ। जस्तो अघि नै मैले भने हाम्रो बजेटको निश्चित सीमा हुन्छ, सबै क्षेत्रमा आफूले खोजे जति चाहे जति बजेट मिल्दैन, सकिन्न। गत साल 1279 अर्बको बजेट आयो। यो वर्ष पनि बजेटको सिलिङ निर्धारण गरेर निश्चित सीमाको बजेट आउला, त्यो सीमाभन्दा माथि जान सकिन्न। तर सम्बन्धित मन्त्रालयहरूले प्रस्ताव गरेका कार्यक्रम माग हेर्दा अहिले आउने बजेटको डबलभन्दा बढी ठुलो साइजको बजेट ल्याउनु पर्ने हुन्छ। साधन स्रोत सीमित हुन्छ, माग अत्यन्त बढी हुन्छ र हामी आयोजना प्रस्ताव गर्दा अत्यन्त महत्त्वाकांक्षी हुन्छौँ। कार्यान्वयन गर्ने अवस्थामा त्यति ठुलो रूप चासो जति आयोजना प्रस्ताव गर्दा लिन्थ्यौँ त्यति चासो लिन्नौँ। आयोजना कार्यान्वयन अत्यन्त सुस्त अवस्थामा छ। यस्तो अवस्था हुन्छ एउटा। अर्को, अहिले गत सालदेखि अहिलेदेखि साना आयोजना कार्यक्रमहरू स्थानीय तहमा गए, जनताका सानातिना कार्यक्रमहरू स्थानीय तहले नै गर्ने भएको हुनाले त्यो समस्या क्रमशः घट्दै गएको छ। साना आयोजना विगतका वर्षहरूमा अब तल स्थानीय तह, गाउँ विकास समिति, नगरपालिकाको बजेट सीमित हुन्थ्यो। जनप्रतिनिधि अथवा सामान्य जनता अथवा सबैले आफ्नो ठाउँमा सानातिना आयोजना कार्यक्रम परोस्, सानातिनो पूर्वाधारको विकास होस्, सानोतिनो सडकको विकास होस्, सानोतिनो सिँचाइको विकास होस्, सबैले चाहन्थे। त्यस कारण केही साना आयोजनाहरू गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समिति परिषदले पास गरेर प्रस्ताव गर्ने र तिनमा बजेट दिने चलन थियो। त्यो समयमा कार्यान्वयन हुँदा त्यसले पनि राम्रै नतिजा ल्याउँथ्यो, कोही निर्माण हुन्थ्यो, स्थानीय तहमा विकास हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो कारणले गर्दा माथि ठुला आयोजनामा पर्याप्त बजेट केही कमी हुन्थ्यो। तर ठुला आयोजनामा पनि कस्तो छ भने बहुवर्षीय ठेक्का लागिसकेको हुन्छ, प्रत्येक वर्ष ठेक्का लगाइरहनु पर्दैन। ठेकेदारले काम गरिसकेपछि त्यो आर्थिक वर्षको लागि विनियोजित बजेट सम्पूर्ण भुक्तानी भइसकेपछि पनि नयाँ किसिमले नयाँ आर्थिक वर्षमा फेरि नयाँ कार्यक्रम स्वीकृत गरेर बजेट ल्याउनु पर्ने आवश्यकता पर्दैन। जुनसुकै बेला पनि बजेट थपिन सक्ने हुनाले नियमित रूपमा काम अगाडि बढाए पनि हुन्थ्यो। एउटा अर्को मन्त्रालयले बजेट प्रस्ताव गर्दा जुन आयोजनामा बजेट खर्च हुन सक्छ, उपलब्धि आउन सक्छ, प्रतिफल प्राप्त गर्न सकिन्छ, आयोजना छिटो सम्पन्न हुन्छ, त्यस्ता आयोजनामा भन्दा केही सानातिना आयोजनाहरू जुन राजनैतिक रूपमा प्रभावित भएका छन्, जुन सम्बन्धित मन्त्रालयका ब्युरोक्रेसीका उच्च तहका अधिकारीहरूले पनि ती आयोजनाहरू चाहन्छन्, त्यस्ता आयोजनाहरूमा बजेट प्रस्ताव गरिदिने, सबै 101 आयोजनामा अर्थ मन्त्रालयबाट केलाएर हेर्ने सम्भावना पनि हुँदैन। राष्ट्रिय योजना आयोग समेत छ, उसले पनि सक्दैन। त्यसले गर्दा चाहिने ठाउँमा बजेट कम प्रस्ताव हुने र निश्चित रूपमा ठिक समयमा कार्यान्वयन गर्न कठिन हुने आयोजनामा बजेट केही छरिने अवस्था देखिएको हुनाले तपाईँले भनेको समस्या आएको हो। त्यसै कारणले फागुन मसान्तसम्म बजेट कार्यान्वयन नभएका आयोजनाहरू अथवा बजेट खर्च नभएका आयोजनाहरूको बजेट तान्ने, बजेट सरेन्डर भन्छ नीति गत सालदेखि अर्थ मन्त्रालयले ल्याएको, खर्च नहुने ठाउँको बजेट तानिदिने र खर्च हुने आयोजनामा दिने गरेर ठुला आयोजनाहरूलाई बजेटको अभावले आयोजना रोकिने अवस्था पारिदिएको छैन। र विगतमा गत साल पनि र त्योभन्दा अघिल्लो वर्ष पनि र अहिले पनि ठुला आयोजनाको कार्यान्वयन अवस्था, बजेट खर्चको अवस्था हेरेर सम्बन्धित मन्त्रालयको खर्च नहुने आयोजनाबाट खर्च नभएका बजेटबाट मिलाइदिने, त्यो सम्भव नभए एकभन्दा बढी अन्य मन्त्रालयको बजेट जहाँ खर्च हुन्न त्यसबाट मिलाएर तानेर बजेट व्यवस्था गरिदिने र अर्थ मन्त्रालय स्वयंले पनि आफ्नो बचत बजेटबाट व्यवस्थापन गरिदिने गरेको छ। ठुला आयोजना समयमा सम्पन्न हुने किसिमले अगाडि बढ्दा जति जुन रूपमा बाहिर आएको छ त्यो रूपमा समस्या होइन, बजेटको समस्या हुँदैन। र यो आर्थिक वर्षदेखि त अब राष्ट्रिय गौरव लगायतका प्राथमिकता प्राप्त ठुला आयोजनाहरूमा बजेटको समस्या नहुने, सानातिना आयोजनाहरू खास गरी पहिले अगाडि बढाएका त्यसको चाहिँ स्पष्ट नतिजा र को प्राप्तिको सुनिश्चितता नभएका, स्रोतको व्यवस्थापन नगरिदिएका कार्यक्रम र आयोजनाहरूलाई बजेट विनियोजन नगरे नै अहिले नीति कार्यक्रममा सरकारले स्पष्ट व्यवस्था गरेको छ। यो अत्यन्त राम्रो पनि छ। अब आगामी दिनमा अझ त्यो समस्या समाधान हुने देखिन्छ।
हजुर, अब यो सरकारको नीति तथा कार्यक्रमतर्फ फर्क्यौँ।
हजुर
अघि भन्नुभयो यो अलिकति आशा लाग्दो कार्यक्रम र नीति यसपटक आएको छ भन्नुभयो र यो नीति तथा कार्यक्रममा चाहिँ 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, प्रति व्यक्ति आय र आर्थिक वृद्धि दरको बीच यो सबै बढाउने कुरा गरिएको छ।
हजुर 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 हजुर।
यो तालमेल कसरी मिलाउन सकिन्छ, कसरी आशावादी देख्नुभयो, आशावादी हुनुभयो?
अब यो अब आर्थिक वृद्धि लक्ष्य लिनु अत्यन्त राम्रो हो। हामी सपना देख्नुपर्छ, लक्ष्य लिनुपर्छ र त्यसलाई भेट्याउन, त्यसको लक्ष्य उद्देश्य पूर्ति गर्न कार्यक्रम बनाएर हामी अगाडि बढ्नुपर्छ, फड्को मार्नुपर्छ। त्यत्तिकै हाम्रो अहिलेको अवस्था हेर्दा हामी सामान्य गतिमा, सामान्य हिँडाइमा सन् 2030 सम्म हामी मध्यम आय स्तरको देशमा जाने भनेका छौँ र नीति कार्यक्रममा त्योभन्दा 2 वर्ष अगावै हामी त्यहाँ पुग्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यी सबैले गर्दा अब यो वर्ष पूर्ण सङ्घीय बजेट पनि हो। यो वर्षको बजेटदेखि प्रदेशहरू पनि चलायमान हुन्छन्, प्रदेशले पनि आफ्नो आफ्नो बजेट बनाउँछन्, स्थानीय तहले पनि बजेट बनाउँछन्। उनीहरूलाई राजस्व बाँडफाँडको माध्यमबाट, अनुदानको माध्यमबाट सरकारले रकम उपलब्ध गराउँछ। साना र मध्यम स्तरका आयोजना तथा संविधानले अनुसूचीमा दिएका अधिकार अनुसारको सम्पूर्ण धेरैजसो कामहरू प्रदेश र स्थानीय तहमा जान्छन्। केन्द्र सरकारको फोकस भनेको प्रदेश र स्थानीय तहलाई सक्षम सबलीकरण बनाउन समन्वय गरिदिने, साधन स्रोतको व्यवस्थापन गरिदिने र ठुला महत्त्वपूर्ण आयोजनाहरू, कार्यक्रमहरू र केन्द्र सरकारको दायित्वका कार्यक्रमहरू अगाडि बढाउने र देशलाई आर्थिक मार्गको दिशामा अगाडि बढाउनलाई कार्यक्रमहरू बढाएर लगानी बढाउने किसिमले अगाडि जाने हो। तपाईँले भन्नुभयो 10 वर्षमा प्रति व्यक्ति आम्दानी दोब्बर बनाउने कुरो छ। यो आर्थिक वर्षमा नेपालीको प्रति व्यक्ति आम्दानी $1004 देखिएको छ। 5 वर्षमा $2000 बनाउनलाई अहिलेको अवस्थामा अब यो आगामी आर्थिक वर्षदेखि जुन रूपमा आर्थिक वृद्धि गत साल र अहिले वृद्धि भयो त्योभन्दा केही यसलाई कन्टिन्यू योभन्दा अगाडि बढाएर आर्थिक वृद्धि गर्नको लागि कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि हामीले खास गरी लगानी बढाउनु पर्ने हुन्छ। सरकारले आफ्नो बजेट मार्फत पूर्वाधारका क्षेत्रमा, सार्वजनिक निर्माणका क्षेत्रमा लगानी बढाउनु पर्ने हुन्छ। सरकारको लगानीले मात्रै हाम्रो पूर्वाधारको विकास हुने, आर्थिक वृद्धिमा सघाउ पुग्न सक्दैन। त्यसकारण निजी क्षेत्रको लगानी र ठुलो मात्रामा हामीले वैदेशिक प्रत्यक्ष लगानी, एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ, प्रत्यक्ष वैदेशिक लगानी आकर्षण गरेर हामी लगानी बढाएर अगाडि बढ्न सकिन्छ। जस्तै अहिले जुन रूपमा अर्थतन्त्रको आकारमा विस्तार भएको छ, आगामी आर्थिक वर्षदेखि अहिले सरकारले मलाई लाग्छ 7.5%देखि 8%को हाराहारीमा आर्थिक वृद्धिको लक्ष्य राख्ला र हाम्रो मुद्रास्फीति जुन छ, हाम्रो मूल्य वृद्धिको दर, त्यो एउटा सीमामा रह्यो भने आगामी आर्थिक प्रत्येक वर्ष 14%देखि 15%को ले अर्थतन्त्रको आकार वृद्धि हुँदै गयो भने प्रति व्यक्ति आम्दानी पनि दोब्बर हुने सम्भावना हुन्छ र अर्थतन्त्रको आकार पनि आगामी 5 वर्षमा 60 खर्बभन्दा बढीको हुन्छ। यो लक्ष्य पुरा गर्न लगानी केही बढाउनु पर्ने हुन्छ, नीतिगत विषयमा केही सुधार गर्नुपर्ने हुन्छ, सुशासनका क्षेत्रमा धेरै सुधार गर्नुपर्ने हुन्छ, वातावरण निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिनु पर्ने हुन्छ, सरकारको बजेट खर्च गर्ने क्षमता बढाउनु पर्ने हुन्छ, स्थानीय तह र प्रदेशबीचको समन्वय बढाएर उनीहरूले गर्ने काममा केन्द्र सरकारले सहजीकरण गरिदिनु पर्ने हुन्छ। खास गरी 5 वर्षमा कृषि उत्पादनमा दोब्बर बनाउने, कृषि क्षेत्रमा अहिले मलाई लाग्छ अहिले यो रेडियो किसान दाजुभाइहरू पनि सुन्नुभएको होला, नेपाल सरकारले अत्यन्त धेरै सुविधा र अनुदान दिएको छ। ती सुविधा अनुदान खास गरी कृषि ऋणमा ब्याजमा अनुदान भयो, पुँजीगत अनुदान पनि दिएको छ, नगद अनुदानको व्यवस्था पनि छ। तर सरकारले दिएको अनुदान साँच्चीकै कृषकले पाएका छन् कि छैनन्, त्यो चाहिँ समस्या छ। माथिबाट अनुदान दिने लक्षित समूह किसानले त्यति अनुदान पाउन सकेको अवस्था छैन। त्यसकारण वास्तविक किसानले त्यो अनुदान, त्यो सुविधाहरू पाउन सके भने कृषि उत्पादनमा बढाउन सहज हुन्छ। र अहिले जस्तो सानातिना कृषि उत्पादनलाई जमिनको खण्डीकरण नगर्ने, जमिन बाँझो नराख्ने, अलिकति ठुलो स्केलमा भनौँ चक्लाबन्दी, सहकारी सामुदायिक किसिमको खेती अगाडि बढ्दै गयो भने कृषि उत्पादन बढाउन सकियो भने यो आयात हुने, खास गरी प्रत्येक वर्ष हामीले चामलै 20-22 अर्बको आयात गरेका छौँ, अर्को 25 अर्बभन्दा बढीको तरकारी फलफुल आयात गरेका छौँ। त्यसलाई रोक्न मात्रै सकियो भने पनि हाम्रो व्यापार घाटा पनि कम हुने अवस्था आउँछ र उत्पादन बढ्दा साथ हाम्रो कृषि उत्पादनले बजार पाउँछ, दोब्बर पनि हुन्छ, यसले अर्थतन्त्रमा ठुलो योगदान दिन्छ। 10 वर्षभित्र हाम्रो कृषि उत्पादनमा अत्यन्त राम्रो अवस्था आउँछ। 5 वर्षमा दोब्बर बनाउने नीतिगत विषयहरू हामी अगाडि बढाउन सक्यौँ भने यसले सफलता पाउन सक्छ। तर हामीले जति सोचेका छौँ कार्यान्वयन पक्ष दह्रो बनाउन सकेनौँ भने गाह्रो पनि हुन सक्ला। यसले पनि अर्थतन्त्रलाई राम्रो दिशामा अगाडि बढाउन सहयोग गर्छ। यी सबै छन्। अब अहिले धेरै उद्देश्यहरू राखिएका छन्, खास गरी वैदेशिक रोजगारीको विषय छ।
आशा गर्ने कुरो ठाउँहरू बढी छन्।
हजुर
जस्तो तैपनि प्रवृत्ति अहिले जुन कर्मचारी प्रशासन छ, तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्थ्यो कुनै समय, अहिले बाहिर हुनुहुन्छ, त्यसको एउटा प्रवृत्ति अनि हाम्रो प्रविधि एउटा, त्यो बाहेक संयन्त्रहरू मा खासै फेरबदल छैन।
हजुर हजुर हजुर
अहिले फेरिएको भनेको राजनैतिक स्थायित्व मात्रै थोरै फेरिएको हो।
हजुर हजुर
यही राजनैतिक स्थायित्वका कारणै हामी समृद्धितिर जान्छौँ भन्ने आशा गर्न सकिन्छ।
हजुर। अब अहिलेसम्म, अहिले विगत पनि हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, कर्मचारी तन्त्रले बाधा उत्पन्न गरेर काम गर्न नसकेको भन्ने त्यस्तो देखिएको छैन। विगतमा पनि प्रशासन संयन्त्रले काम गरेकै हो, अहिले पनि गर्छ। प्रशासन संयन्त्रले नै अहिलेसम्म यस्तो राजनैतिक अस्थिरता भएको अवस्थामा पनि देशलाई यहाँसम्म ल्याउन सहयोग पुर्याएको हो। तर जुन रूपमा अपेक्षित नतिजा आउन पर्ने थियो त्यो नआएको हुनसक्छ। सरकारले चाहेको बाटोमा हिँड्नलाई, सरकारले चाहेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्नलाई, सरकारले चाहेको विकासको लक्ष्यमा अगाडि बढ्नलाई कर्मचारी प्रशासन कहिले पनि बाधक हुन्छ जस्तो मलाई लाग्दैन। सरकारले हामी यो रूपमा अगाडि बढ्छौँ, यसमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर निश्चित दिशा दिइसकेर अगाडि बढाइसकेपछि कार्यान्वयन गर्नलाई कर्मचारी प्रशासन भनौँ न राष्ट्र सेवकहरू प्रतिबद्ध भएर अगाडि लाग्छन् र यसमा कसैले अवरोध गर्ने सम्भावना मैले देख्दैन। अहिलेको समस्या भनेको कर्मचारी समायोजनको विषय र यो अवकाशको विषय केही छ। यसलाई सरकारले भर्खरै एउटा निकास त खुलाइदिएको छ। अब अवकाश, स्वैच्छिक अवकाशको विषयलाई कार्यान्वयन नगर्ने, तपाईँ जसले निवेदन दिनुभएको छ अगाडि बढ्नुहोस्, जान मन लागेको जानुहोस्, नलागेको काम गर्नुहोस् भन्नुभएको छ। र खास गरी कर्मचारी प्रशासनमा अहिलेका राष्ट्र सेवक कर्मचारीहरू नियुक्तिको बेलाको सेवा सुविधा र बढुवालाई ग्यारेन्टी गरिदिइसकेपछि जुन ठाउँमा खटाए पनि जानुपर्छ, काम गर्नुपर्छ र यसमा सरकारलाई सहयोग गर्नुपर्छ, दुई मतै छैन। विगतको स्थिति हेर्दा र अहिलेको स्थिति हेर्दा पनि कर्मचारी प्रशासनले अथवा राष्ट्र सेवक कर्मचारीहरूले यसमा बाधा उत्पन्न गर्छन्, विकासमा अवरोध खडा गर्छन् भन्ने मलाई लाग्दैन। र त्यस्तो अवस्था आउने भएमा तत्कालै हायर एन्ड फायरको सिद्धान्त अवलम्बन गर्नुपर्छ।
हजुर हजुर हजुर। अब हामी अन्तमा छौँ, एकदमै थोरै समय छ। जस्तो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमका नाममा सांसदलाई रकम दिने नदिने बारे लामै समयसम्म बहस चल्यो, सरकारले फेरि अर्कै शीर्षकमा पैसा दिन थालेको भन्ने चर्चाहरू छन्।
हजुर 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 हजुर।
यो सांसदलाई पैसा दिने कुरामा बहस हुन, यति लामो बहस हुन जरुरी छ कि छैन, अनि यसको उपादेयता के हुन सक्छ छोटकरीमा?
अब यो विषय मलाई लाग्छ बहसको औचित्य छैन। यो आर्थिक वर्षमा सरकारले दिन्छ दिँदैन भन्ने कुरो हिजो बेलुकी क्लोज भइसक्यो। यो जो आजको बजेटमा आउने छ त्यो क्लोज भइसक्यो, बाहिर आउँदैन, आफ्नो ठाउँमा छ। भरे बजेट वक्तव्यमा अर्थमन्त्रीले पढ्नुहुन्छ। तर हामीले विगतमा पनि भनेका थियौँ, सांसदहरूलाई दुईटा कार्यक्रम छन्, एउटा निर्वाचन क्षेत्र विकास कार्यक्रम, एउटा निर्वाचन पूर्वाधार विकास कार्यक्रम। प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोडसम्मका आयोजनाहरू सम्बन्धित निर्वाचित सांसदको सिफारिसमा अथवा उहाँहरूको समितिले सिफारिस गरेको आधारमा आयोजना सञ्चालन गर्नेछ। अब अहिले सङ्घीयता कार्यान्वयनको विषय भइसकेको, यस्ता सानातिना मध्यम स्तरका आयोजनाहरू तल गइसकेको र यो ठुलो रकम यसरी छरिएर जानुभन्दा ठुला आयोजनाहरू कार्यान्वयन गर्न सहज हुने, रकम पनि राम्रो हुने र कम्तीमा पनि 100-150 मेगावाटभन्दा ठुला आयोजनाहरू सञ्चालन गर्न पनि सहज हुने एउटा। अर्को प्रदेश र स्थानीय तहलाई हामीले साधन स्रोतले बलियो बनाउनु पर्नेछ अनि त्यो रकम उनीहरूलाई उपलब्ध गराउने अनुदानमा थप दिन सकिने। ल मेकर भइसकेपछि अब यो विकास निर्माणका काममा भन्दा कानुन निर्माण, कानुन कार्यान्वयन, संसदीय समिति मार्फत सरकारको काम कारवाहीको अनुगमनमा बढी प्रभावकारी हुँदा राम्रो हुन्छ भन्ने मेरो धारणा थियो। तर यो मलाई लाग्छ हिजो बेलुकी क्लोज भइसक्यो र सरकारले के कार्यक्रम ल्याउँछ, कसरी ल्याउँछ, कुन मोडालिटीबाट ल्याउँछ भन्ने कुरो यो टुङ्गिसकेको हुनाले यसमा बहस गर्नु मलाई त्यति सान्दर्भिक लागेन।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी। आजको नागरिक मञ्चमा हामीले यो बजेट कसरी बन्छ, सरकारका नीति तथा कार्यक्रम कतिको प्रभावकारी होलान् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रम सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि।